लो नक्खुजेल, नक्खुको यो बागमती खोला होइन त? होइन सर? बागमती खोलाले सबै डुबायो। ल, यो मेडिसिटी हो, मेडिसिटी हस्पिटल तलपट्टि। आमामामा, यत्रो खोला त अहिलेसम्म देखेको पनि थिएन। हामी काठमाडौँ बसेको धेरै भइसक्यो। यहाँ यो खोलाको कन्डिसन हेर्नको निम्ति यहाँ हेर्नुहोस्, सबैको भिड लागिसकेको छ। र अहिले पानी पनि त्यस्तै परिरहेको छ र हामी अब जाँदैछौँ, फेरि अहिले एकछिनमा देखाउँछौँ। नमस्कार दर्शकवृन्द, हिजो अस्तिदेखिको भारी वर्षाका कारण काठमाडौँमा कहाँ कहाँ यो वर्षाले चाहिँ क्षति पुर्याएको छ, त्यसको चाहिँ हामी अवलोकन गर्दै हिँडिराखेका छौँ।
स्थानभित्र खोला छिर्यो।
र अहिले हामी मुभमेन्ट फ्रम पुल्चोक, अब हामी यहाँ पुल्चोकबाट चाहिँ जावलाखेल पुग्दैछौँ। अब त्यहाँ चौबारतिरको स्थिति बुझ्न जाँदैछौँ, त्यहाँ कस्तो हुन्छ, के छ र त्यहाँको अब ताजा खबर चाहिँ हजुरलाई अपडेट गराउँछु है त मित्रहरू, प्लिज।
अनि काठमाडौँमा खोला बढेको कारण चाहिँ धेरै घर बनाएर पानी जमिनले सोस्न नपाएर डाइरेक्ट खोलामा पुगेकोले खोला बढेको देखिया हो। खासै ठुलो पानी परेको होइन।
यो हाम्रो अब लामा पनि हो होइन,
पानी परेर मात्र खोला बढेको चाहिँ त्यो भ्रम हो। धेरै घर बनाएर जग्गा एक टुक्रा बाँकी नराखेकोले।
ल, हामी मेडिसिटीबाट आउने यो चौबार जाने बाटो छ। यो पानी सानी ट्याङ्कर पनि भर्ने छ नि, हो यसमा त आएका छौँ। ओहो बाढी त ल। अब यसमा कैद गराउन चाहिँ गाह्रो भयो मलाई होइन। बाफ रे बाफ रे बाफ, यो त पुरै रेकर्ड तोड्यो भन्छ अहिलेसम्म। त्यहाँ जान सकिएन होइन, पुल मुनि छ। ए मैले झेल्नु अगाडि।